आजकल अलिकति नि याद आउँदैन मेरो? म कुन हालतमा छु, मेरो हालको बिल्कुल मतलब छैन नि मेरो। मलाई ठिक लाग्दैन यसरी दिनदिनै तिमीलाई सम्झिन। तिमी जिउनु आफ्नो जिन्दगी खुसीले, बस एकचोटि मलाई भुलेर। त्यो मेसेज सिन गरेर रिप्लाई नगर्नु, साँच्चै नमिठो पीडा दिन्छ। मलाई नराम्रो नलाग्नु पर्ने हो, तर फेरि पनि तिमीलाई अरूसँग देख्दा मन त दुख्छ नै। म भेट्नलाई बेचैन छु, तर खै तिमी बोलाउँदैनौ त मलाई। पहिले चाहिँ बनिदेऊ न प्लिज। हुन्छ या हुँदैन तिमी केही पनि बोल्दैनौ। फेसबुकमा तिम्रो फोटो हेरेर दिन बिताउँछु। तिमी छैनौ नजिक, फेरि पनि पागल झैँ तिम्रो नाम बोलाउँछु। त्यस बाटोबाट दिनै हिँड्छु जहाँ तिमी पहिले हिँड्ने गर्थ्यौ, यो आशामा कि कहीँ देखिन्छौ तिमी र भेट्न सक्थे तिमीलाई एकचोटि। तिम्रो नम्बर मैले फोनबाट पहिल्यै डिलिट गरिसकेँ, तर के गर्नु, मनबाट मेट्नै सकिनँ। साथीहरू सम्झाइरहन्छन् तिमीलाई छोडेर जिन्दगीमा अगाडि बढ्नलाई। तिम्रो अघि उनीहरूको सम्झाइ धेरै बेर टिक्दै टिक्दैन। म तिमीलाई तिम्रो अघि भन्न चाहन्छु, I miss you यार। अब बस्न सक्दिनँ तिमी बिना। तिमीलाई भन्नु त भन्नु कसरी? मबाट केही गल्ती भएको होला, मैले तिम्रो चित्त दुखाएको छ भने भन न, सँगै बसेर सल्भ गर्नुपर्छ नि। यति टाढा नहौ न मबाट, मन दुख्छ नि। आऊ न अब ती सबै चित्त दुखाइलाई बिर्सिदेऊ। मसँग कुनै संयोग पनि त हुँदैन। भनिन्छ बिहानको सपना सबै पुरा हुन्छ भनेर भन्छन्, मेरो सपना चाहिँ किन पुरा हुँदैन कहिले? कोही अरू भेट्यौ र? ठिक छ, ठिकै छ त, जो म जस्तो छैन, किनकि तिमीलाई त साँचो मायाको बानी छैन नि। र म चाहिँ त्यसै तिम्रो लागि पागल भएको छु। सारा दुनियाँलाई छोडेको छु, आफैसँग नै रिसाएको छु। एक तिम्रो यादले जोडेर राखेको छ बस, भित्रदेखि त पुरा टुटेको छु। एकचोटि भेट्नमा के समस्या हुन्छ र? मात्र एकचोटि त भेट्नु छ। तिम्रो आँखामा आफ्नो अनुहार हेर्न चाहन्छु, केवल यति नै गर्नु छ। फेरि कहिल्यै नाम लिने छैन तिम्रो, दिल र दिमागबाट नै निकालिदिनेछु तिमीलाई। जानेछु टाढा, धेरै टाढा, फेरि कहिले भेट्ने छैन तिमीलाई, कहिले भेट्ने छैन तिमीलाई।